रूरू क्षेत्र, जसलाई रिडीको नामले समेत चिन्ने गरिन्छ, नेपालको रिडी खोला र कालीगण्डकी नदीको किनारमा अवस्थित एक धार्मिक र सांस्कृतिक स्थान हो। यो स्थानको बारेमा हिन्दू पुराण तथा शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। यो धार्मिक क्षेत्र गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गममा अवस्थित रहेको छ। हिन्दू धार्मिक ग्रन्थ वराह पुराणमा यस स्थानको पौराणिक इतिहास र स्वस्थानी किताबमा यहाँ सती देवीको दन्तपतन भएको वर्णन गरिएको छ। नेपालमा रहेका हिन्दू धर्मावलम्बीहरूको चारवटा धार्मिक क्षेत्रहरू रूरू क्षेत्र, वराह क्षेत्र, पशुपति क्षेत्र र मुक्ति क्षेत्र मध्ये यो पनि एक हो। यो स्थानलाई नेपालको बनारस भनेर चिन्ने गरिन्छ। यो धार्मिक स्थल हिन्दूहरूको लागि पवित्र घाट समेत हो। रूरू क्षेत्र यो ठाउँको पौराणिक नाम हो। यसलाई रिडी क्षेत्र पनि भन्ने गरिन्छ। यसको नामकरण कसरी भयो भन्ने बारेमा आज धेरै व्यक्तिहरूबीच मतभेद रहेको पाइन्छ। रूरू क्षेत्र भन्ने नामको सन्दर्भमा रूरू अर्थात् मृगले देवदत्त ऋषिको पुत्रीलाई स्तनपान गराई हुर्काएको कारणले तिनलाई रूरू कन्या भनियो। पछि तिनै कन्याले यहाँ कठोर तपस्या गरी मुक्ति पाएकाले यो ठाउँ उनै कन्याको नामबाट रूरू क्षेत्र भनी चिनिन थालियो भन्ने मत पाइन्छ। रिडी क्षेत्रको सन्दर्भमा रूरू क्षेत्र भन्ने शब्द अपभ्रंश भई रिडी बन्न गएको भन्ने मान्यता पाइन्छ। त्यसैगरी धार्मिक मान्यता अनुसार मानिस जन्मिँदै तीनवटा ऋण, देवऋण, पितृऋण र ऋषि ऋण लिएर आएको हुन्छ। जो व्यक्ति हिमालयदेखि बग्दै आएको काली गण्डकीको सङ्गम अर्थात् दोभानमा स्नान गर्छ सो व्यक्तिको पाप पखालिन्छ भन्ने मान्यता रहेकाले यो स्थानलाई रिडी भनिन थालियो। पछि रिडी भन्ने शब्द अपभ्रंश भई रिडी बन्न गएको भन्ने धारणा पाइन्छ। त्यस्तै अर्को मान्यता अनुसार रिडी भन्ने शब्द मगर भाषाबाट आएको हो। मगर भाषामा री भन्नाले कालो तथा डी भन्नाले पानी भन्ने अर्थ लाग्छ, अर्थात् कालो पानी बग्ने क्षेत्र भएकाले यसलाई रिडी भनिएको हो भन्ने तर्क पाइन्छ। धेरै समय पहिले रूरू क्षेत्रमा देवदत्त नाम गरेको एकजना ब्राह्मण बस्थे। उनले काली गण्डकीको किनारमा आश्रम बनाई तपस्या गर्न थाले। महात्माको तपस्या धेरै समयसम्म चलिरह्यो। अत्यन्तै कठोर तपस्यामा लागेको देखेर देवराज इन्द्र सशङ्कित भई उनको तपस्या भङ्ग गर्नतर्फ लागे। सोही अनुरूप उनले देवदत्तको आश्रममा प्रम्लोचा नामको अप्सरालाई तपस्या भङ्ग गर्न पठाए। जब देवदत्त उनको ध्यानबाट उपरत भई केही समय यताउति घुम्न थाले तब उनले टाढैबाट भकुण्डो खेलिरहेकी अत्यन्तै सुन्दरी प्रम्लोचालाई देखे। अप्सराको हाउभाउ कटाक्षले मुनि मोहित भए। उनको सुन्दरताप्रति मोहित भई विवाहको प्रस्ताव राखे र दुवैजना विवाह बन्धनमा बाँधी सांसारिक सुखमा विलीन भए। केही समयको अन्तरालपछि प्रम्लोचाले एउटी कन्यालाई जन्म दिइन्। तत्पश्चात उनले आफ्नो उद्देश्य पूरा भएको सम्झी ती कन्यालाई त्यही आश्रममा छोडेर स्वर्ग गइन्। जब देवदत्तले यो कुराको वास्तविकतालाई बुझे तब उनी छाँगाबाट खसे झैँ भए। उनको हृदयमा तीव्र वैराग जागेर आयो। तत्पश्चात उनी उत्तरतिरको भृगु आश्रमतिर लागेर भगवान शिवको कठोर तपस्या गर्न थाले। उनको तपस्यादेखि भगवान शिव प्रसन्न भई उनको सामु प्रकट भएर आशीर्वाद दिए, जसले गण्डकीको नदीमा स्नान गरी शिवलिङ्गको दर्शन गर्ला उसले राम्रो योगफल तथा सिद्धि प्राप्त गर्नेछ। यति भनी भगवान शिव अन्तर्ध्यान भए। देवदत्तले पनि शिवजीबाट आशीर्वाद पाई आफू मुक्त भएको अनुभव गरे। प्रम्लोचाबाट जन्मेकी कन्यालाई पछि मृगले दुध पिलाएर हुर्काए। संस्कृत भाषामा मृगलाई रूरू भनिन्छ। त्यही रुरुले दुध पिलाएर हुर्केकी कारणले तिनको नाम रूरू कन्या रहन गयो। पछि उनले भगवान नारायणको कठोर तपस्या गर्न थालिन्। उनको कठोर तपस्यादेखि भगवान नारायण प्रसन्न हुनुभयो र उनको सामु प्रकट भई वरदान माग्न भन्नुभयो। भगवानको यस्तो वाक्य सुनेर रूरू कन्याले बिन्ती गरिन्, हे नाथ, यदि मलाई वरदान दिनुहुन्छ भने यही चतुर्बाहु श्री नारायणको रूपले हजुर यही विराजमान होइबक्सियोस् र मेरो नामबाट यो क्षेत्र प्रसिद्ध होस्। उनको यस्तो प्रार्थना सुनि भगवानले भन्नुभयो, अब उपरान्त यो ठाउँ रूरू क्षेत्र नामले प्रख्यात हुनेछ। यो क्षेत्रमा जसले स्नान गरेर 3 दिन यही रही चतुर्बाहु ऋषिकेशको दर्शन गर्छन् त्यो पवित्र हुन्छ भनी भगवान अन्तर्ध्यान हुनुभयो। त्यसैले 3 दिन माघे संक्रान्ति मेला यहाँ लाग्ने गर्छ। ती रूरू कन्या केही समय त्यहीँ बसिन् र पछि उनले देहत्याग गरी र उनले मुक्ति पाइन्। भगवानको आशीर्वादले गर्दा त्यो दिनदेखि रूरू क्षेत्र पुण्य क्षेत्र बन्यो। यो क्षेत्र अत्यन्तै पवित्र भयो र रूरू कन्याको नामले रूरू क्षेत्र भनी हिन्दू जगतमा प्रसिद्ध भयो। पश्चिम नेपालको तानसेन बजारदेखि उत्तर पश्चिममा गुल्मी र पाल्पाको सिमानाबाट बग्ने पवित्र कालीगण्डकी र गण्डकीको तीरमा अवस्थित ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो। यस क्षेत्रमा मणिमुकुन्द सेनद्वारा प्रतिष्ठापित ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण ऋषिकेश मन्दिर रहेको छ। रिडी यस क्षेत्रको प्रमुख बजार हो।